हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ कि भिडियो के को बारेमा भनेर होइन। अनि तपाईँहरूलाई चाहिँ म प्लस यसबाट गोप्रोबाट पनि रेकर्ड गर्छु अनि प्लस मोबाइलको स्क्रिन पनि सेयर गर्छु होइन। अनि तपाईँहरूले चाहिँ दुइटैबाट हेर्न सक्नुहुन्छ क्या, के अरे कसरी युज गर्ने, गुगल म्याप कसरी युज गर्ने भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु होइन। अनि तपाईँहरूलाई चाहिँ गुगल म्याप भन्ने चिज चाहिँ राइडको क्रममा मात्रै नभएर तपाईँहरूलाई यताउता जानलाई पनि गुगल म्याप चाहिँ तपाईँहरूले सजिलै युज गर्न सक्नुहुन्छ। अनि फर्स्ट अफ अल म चाहिँ अहिले यहाँ गोलफुटारनिर छु होइन। अनि तपाईँहरूलाई चाहिँ म अब यहाँबाट चाहिँ मेरो घर गएर देखाउँछु है त। फर्स्ट अफ अल यहाँ गाडी आयो, अलिकति अगाडि जाऊँ होइन। ल अब चाहिँ तपाईँहरूलाई म यहाँनिर स्क्रिन सेयर गरेर देखाउँछु। अनि मैले चाहिँ मेरो के भन्छ गुगल म्यापमा चाहिँ मेरो होम लोकेसन मैले सेट गरेर राखेको छु होइन। अनि खासै केही गर्नु पर्दैन कि, अब यसरी देखाउँछ होइन। अथवा तपाईँहरूलाई चाहिँ म मेरो घर गएर देखाउँछु है त। ल मैले यहाँबाट स्क्रिन सेयर गरेँ। ल यो जुन ब्लू डट छ नि, यो ब्लू डटको ब्लू डट ब्लूवाला बाटो छ नि, यो तपाईँहरूले युज गर्नुपर्ने हुन्छ होइन। सल्टीले झन्डै मलाई सकाएन। अनि जुन यो ब्लू डट ब्लूवाला बाटो छ नि, यो चाहिँ तपाईँहरूले यही बाटोलाई चाहिँ ट्र्याक गर्नुपर्ने हुन्छ होइन। अनि जुन यो एरो छ नि, यो एरो भनेको चाहिँ तपाईँहरू हो क्या, हामी हो भनौँ न। अब हामीले यही बाटोलाई यो फलो गर्दै गयो भने ठ्याक्कै हाम्रो लोकेसन पुग्छ क्या। अब मेरो घर जानलाई चाहिँ 3.3 किलोमिटर देखाइरहेको छ होइन। टाइम भनेको चाहिँ 9 मिनट। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले गुगल म्याप चलाउनु भनेको यसरी नै हो। अब खासै त्यस्तो केही गाह्रो छैन होइन गुगल म्याप चलाउनलाई। र यहाँबाट हामी सुई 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 जान्छौँ होइन। ल जुन यो बाटो जस्तो देखाएको छ त्यसरी नै फलो गर्ने है। यो ब्लू डटलाई फलो गरेपछि गुगल म्याप ट्र्याक गर्न एकदम सजिलो छ है त। ल अब सिधा जाने, सिधा है त। आइया किराले ठोक्यो हौ। ल यहाँबाट चाहिँ हल्का लेफ्ट छ है, हल्का लेफ्ट, म्यापले पनि त्यस्तै देखाएको छ, हेर्न सक्नुहुन्छ होइन। ल यहाँबाट चाहिँ हल्का राइट है त। अब ठाउँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यता पनि राइट नै देखाइरहेको छ अनि म्यापमा नि राइट नै देखाइरहेको छ क्या। सिधा गयो, सिधा गयो है। ल अब यहाँबाट चाहिँ राइटतिर देखाइरहेको छ, म्यापले पनि राइट नै देखाएको छ होइन। यहाँबाट चाहिँ अब हामी यसरी राइट लाग्ने हो, राइट लाग्ने हो। ल यता त पुरै जाम छ त यार, के हो आज त, के को जाम हो यार, पुरै जाम छ त। ल यहाँबाट लेफ्टतिर पनि जान मिल्छ है मेरो घर चाहिँ, त्यही भएर लेफ्टतिर पनि बाटो हल्का हल्का देखाइरहेको छ म्यापले। तर हामी जुन यो ब्लू डटले जताको बाटो ट्र्याक गर्छ सकेसम्म चाहिँ त्यही बाटोलाई फलो गर्नु होला होइन, त्यो भने चाहिँ धेरै राम्रो हुन्छ क्या। तर यो बाटो फलो गर्दा कहिले तपाईँहरूलाई चाहिँ एकदम धेरै घुम्नुपर्ने हुन्छ क्या, यो चाहिँ अलिकति विचार गर्नुपर्छ नि। सकेसम्म आफूले यदि सर्टकटहरू म्यापमा सर्टकटहरू छ भने पनि आफूले विचार गर्नु होला होइन। सर्टकटहरू पनि युज गर्न मिल्छ क्या। तपाईँले यदि सर्टकट लिनुहुन्छ भने म्यापले अटोमेटिक बाटो बनाइदिइ नै हाल्छ क्या, त्यस्तो खासै केही पनि गाह्रो छैन होइन। ल अब यहाँबाट चाहिँ सिधा सिधा जाउँ, अनि अगाडिबाट चाहिँ लेफ्ट टर्न लाग्नुपर्छ भनेको छ। अनि ठ्याक्कै हामी यो पुग्दा यो पनि ठ्याक्कै त्यहाँनिर पुगिहाल्छ क्या। ल हेर्नु है त, अब यो पनि ठ्याक्कै त्यहाँ पुग्छ है त। ल यहाँबाट चाहिँ लेफ्ट टर्न हो। अब यहाँ अगाडिबाट चाहिँ लेफ्ट भनिरहेको छ, सायद यसले पनि भनेको तपाईँले सुन्नुभयो होला होइन। यहाँबाट चाहिँ लेफ्ट हो होइन। ल अब यहाँबाट चाहिँ लेफ्ट, अनि यहाँबाट चाहिँ मेरो घर जानलाई ठ्याक्क 1.4 किलोमिटर छ। टाइम चाहिँ 4 मिनट देखाएको छ। अब 4 मिनटभन्दा अगाडि पनि पुग्न सक्छ होइन, किनकि यो बाटो कतिको खुल्ला छ भन्ने कुरोमा चाहिँ अलिकति फरक हुन्छ क्या। जुन तपाईँहरूले यो म्यापमा देख्नु भएको रेड डट छ नि, त्यो चाहिँ मेरो घर हो क्या। ठ्याक्कै त्यहाँनिर गएपछि यो ठ्याक्कै अटोमेटिक ठ्याक्कै सकिन्छ, हेर्नु है त। ल अब चाहिँ सिधा जाने यता, अब यसो दायाँ बायाँ त बाटो त भइ नै हाल्छ होइन।
त्यही हो, तपाईँहरूले गुगल म्याप्स यसरी नै युज गर्ने हो, खास चाहिँ त्यस्तो चाहिँ गाह्रो छैन होइन गुगल म्याप युज गर्नलाई। यसो एक दुईचोटि चलाउनु भयो भने चाहिँ मजाले बुझ्छ। कहिले कहिले चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अलिकति बाटो नभएपछि चाहिँ फन फन घुमाउने हुन्छ, त्यो केसमा चाहिँ तपाईँहरूले आफै विचार गर्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ म्यापलाई दोष दिएर पनि हुँदैन, कहिले कहिले अब म्यापमा बाटो हुँदैन, अनि कहिले कहिले वान वेको बाटोहरू पनि ट्र्याक गरेर हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ होइन। अब कति मिनट भने जम्मा 3 मिनट देखाएको छ है त, 1.1 कट्नलाई 3 मिनट देखाएको छ है त। ए कहाँबाट आयो? ल हेलो भनेर म्यासेज आयो मलाई, तर अहिले हामी कसैको म्यासेज रेस्पोन्स दिँदैनौँ, किनकि हामीलाई तपाईँहरूलाई केही बुझाउनु छ, केही सिकाउनु छ, त्यही भएर चाहिँ हामी यता बिजी छौँ। अहिले हामी कसैको ध्यान दिँदैनौँ है। अरे हरन नहान न यार, हामी पनि जाने त हो, जाँदैछौँ हामी पनि। ल अब चाहिँ मेरो घर पुग्नलाई 800 मिटर छ, 2 मिनट लाग्ने छ होइन। सिधा गएर बाटो अलिकति घुमाउरो घुमाउरो छ, त्यसले पनि अब बाटो पनि एक्चुअलीमा रियलमै घुमाउरो घुमाउरो नै हुन्छ होइन। ल अब यहाँबाट सिधा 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 सिधा, ल सिधा है त। ओइ ल अब रेड डट पुग्न पुग्न आँट्यो है, धेरै टाइम छैन, मात्र अब 1 मिनट, 450 मिटर 1 मिनट बाँकी छ है त। ल ठ्याक्कै हामी चाहिँ अब हाम्रो डेस्टिनेसन आइपुग्यो, यो पनि सकियो है त। ल सकियो, यहाँ पनि घर पनि आइपुग्यो है त। ल सायद तपाईँहरूले चाहिँ गुगल म्याप चलाउन सिक्नुभयो होला होइन। अब यति नै बुझाउन खोजेको थिएँ, सायद बुझ्नुभयो होला। आजलाई यति नै, हस् त, thank you.